Welcome to Bull House Investment everyone. र आज पनि हामीले मार्केटमा हेर्ने भने एउटा राम्रै इन्क्रिमेन्ट पाएका छौँ। लगभग 11.9 अङ्कको इन्क्रिमेन्ट छ भने अलिकति इन्डिसिजन क्यान्डलस्टिकको फर्मेसन छ। यो लेभलमा आएर चाहिँ हामीले यस्तो क्यान्डलस्टिकहरूलाई इन्डिसिजनको रूपमा लिनुभन्दा पनि यो लेभलको जुन एउटा क्यास फ्रिज भएर बसिराखेको छ, यो क्यासहरू चाहिँ अलिअलि फ्लस आउट भइराखेको छ है। यो लार्जर डिग्रीमा नहेरी सर्ट टाइम फ्रेममा हेर्दा पनि हैन, यो लेभलमा त सर्टेन लेभलको क्यास फ्रिज भएको छ, हो त्यही क्यास चाहिँ अलिकति रिलिज भएको छ आज भनेर हामीले कन्सिडर गर्न सकिन्छ। र ओभरअल स्टक वाइज हामीले मार्केटमा प्ले हेरिराखेको छौँ भने एकदमै राम्रो छ है। र मार्केटको सेन्टिमेन्ट्सलाई मात्रै पनि जज गर्ने हो भने एकदमै राम्रै देखिएको छ। हिजो मैले मेन्सन गरिराखेको थिएँ है, यो भनेको एउटा नेकलाइनको रिजन छ। हामीले यहाँनिर एउटा कप एन्ड ह्यान्डल प्याटर्नको पनि फर्मेसन भइराखेको देखिराखेको छौँ। सो यो नेकलाइनको ब्रेकआउट पछि एकदमै राम्रो मोमेन्टमहरू छिटै मार्केटले क्यारी गर्न सक्ने खालको चाहिँ पोटेन्सियल अहिले देखिरहेको छ है त। र आजको टर्नओभरको कुरा गर्ने हो भने टोटल टर्नओभर पनि 10.4 अरबको आएको छ, एकदमै राम्रो टर्नओभर आएको देखिन्छ। आज अदर सेक्टर र लाइफ इन्सुरेन्सको सेक्टरमा राम्रो वृद्धि थियो। अदर सेक्टरको सिङ्गल सेक्टरले 3.68% को चाहिँ आज इन्क्रिमेन्ट देखिएको छ, एकदमै राम्रो इन्क्रिमेन्ट दिएको छ है त। र आज टप 10 गेनर्समा हाम्रो पनि स्टक छ आफ्टर अलमोस्ट 2 विक्स है। लास्ट टाइम जुन युएलएचसीको ट्रेड थियो हाम्रो, त्यसमा 20-25% को ओभरअल हामीले प्रफिट गरेका थियौँ, हजुरहरूलाई देखाएको पनि थियौँ युएलएचसी होइन। र त्यसपछि आज finally after a long time अर्को एउटा स्टक पनि हाम्रो टप 10 गेनर्समा चाहिँ आजबाट इन्ट्री लिएको छ होइन। यसमा पनि धेरै ठुलो त प्रफिट छैन, त्यही 10-11% को छ, रिसेन्ट टाइमको ट्रेड हो। र त्यो स्टक कुन हो भन्ने कुरा अब टार्गेट लेभल 1 त हिट भयो, टार्गेट लेभल 2 आसपास पुगेपछि त्यसको बारेमा पनि हामी डिस्कस गर्नेछौँ। आज चाहिँ टप 10 गेनर्समा छ, एकदमै इम्प्रेसिभ भोल्युम आएर मजा आएको चाहिँ र्याली क्यारी गरेको छ स्टकले है त। र आजको भिडियोमा हजुरहरूले दिनुभएको क्वेरिज सँगसँगै इच एन्ड एभ्री पर्सपेक्टिभबाट मार्केटको बारेमा हामी डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्मको लिङ्कहरू रहेको छ, हजुरहरूले हामीलाई फेसबुक, टिकटक, इन्स्टाग्राम सबैतिर फलो गर्न सक्नुहुन्छ। टिकटकमा हाम्रो नाम भनेको बुल हाउस इन्भेस्टमेन्ट नै रहेको छ, हजुरहरूले फलो गर्नुहोला अपडेट्सको लागि। हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ र हामीलाई फेसबुकमा पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू हाम्रो यो फ्री टेलिग्राम ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने यहाँ दिएको लिङ्कबाट चाहिँ हजुरहरू सबैजना जोइन गर्न सक्नुहुनेछ। र तपाईँहरूको केही पनि अरू क्वेरिजहरू छ भने चाहिँ यहाँनिर न्युएस्ट कमेन्ट्स हेरौँ होइन, कमेन्ट्सहरू आइराखेको छ, यहाँनिर मजाले तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिटेलली नै डिस्कस गर्नेछौँ। ल अब हामी आवरली टाइम फ्रेमतर्फ लागौँ है। ल आवरली टाइम फ्रेमतर्फ के देखिएको छ त मार्केटको सेन्टिमेन्ट है। एउटा यो ट्रेन्ड लाइन जुन थियो त्यो ट्रेन्ड लाइनमा रियाक्सन दियो होइन, एउटा ब्रेकडाउन पछि राम्रो र्याली अप गरेर क्यारी गरेर गएको छ। आज हेर्ने भने ठ्याक्क ट्रेन्ड लाइनको रिट्रेसमेन्ट आएको छ, नर्मल छ, त्यति आत्तिनु पर्दैन। 2780सम्म चाहिँ मार्केटले पुस दिन सक्छ है भन्ने खालको इन्डिकेसन्स अहिलेलाई हाम्रो आवरली टाइम फ्रेमले देखाइराखेको छ है। हिजोको एनालाइसिसमा डिटेलली हेर्ने हो भने केही पनि मेजर चेन्जेसहरू देखिएकै छैन आज बजारमा हामीले डिस्कस गर्दा। सो माइनर रेसिस्टेन्ट 2760 देखि 2800 कै रिजन देखिन्छ अहिलेलाई हामीले आवरली टाइम फ्रेम ट्र्याक गर्छौँ भने है त। र अब डेली टाइम फ्रेमतर्फ जानु अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। हजुरहरूले हामीलाई फर पेड ग्रुप भनेर मेसेज गर्नुहोला। अहिले अफरहरू पनि चलिराखेको छ, सो अफर चाहिँ ग्र्याब गर्न चाहनुहुन्छ भने हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ है त। र मेजर फोकस भनेको हामी पार्टिकुलर स्टक नै पिक गर्ने गर्छौँ। आज पनि टप 10 गेनर्समा परेको छ स्टक है, सो त्यसरी नै पार्टिकुलर स्टक चुज गर्ने हो। अरू स्टकहरू कति लो लेभलमा होलान्, कति मिड टर्मको लागि छन् होइन, कुनै स्टक टार्गेट लेभल 5 को पुग्न आँटेको छन्। सो त्यसै गरी हामी चाहिँ स्पेसिफिक स्टकलाई नै फोकस गरेर अगाडि बढ्ने गर्छौँ है। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला 9813970059 मा है त। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ र पेड ग्रुप चाहिँ टेलिग्राममा हुनेछ, याद गर्नुहोला है त हजुरहरूले। ल अर्को के छ त ओभरअल अहिलेको स्ट्याटस भनेर हामीले हेरौँ डेली टाइम फ्रेम है। डेली टाइम फ्रेममा नो मेजर चेन्जेस, एउटा सपोर्टको लेभलमा आयो, बाउन्स दियो, रेसिस्टेन्स लेभल 1 मा पुगेको छ, माइनर रिजेक्सन्सहरू फेस गरेको, ठिक छ अहिलेसम्मको अवस्था। 2710 को लेभल, 2700 को लेभलसम्म टेस्ट आउँछ भने पनि त्यति आत्तिनु पर्दैन। 2800 को रिजनसम्म चाहिँ हामीले नेक्स्ट टार्गेट भनेर सेट गरेर अगाडि बढ्न सकिन्छ डेली टाइम फ्रेममा है त। इन्डिकेटर्सहरू के छ त? अब आरएसआई को मोमेन्टम हेर्ने भने 65 को लेभलमा छ, एकदमै राम्रो मोमेन्टम क्रिएट गर्दै अगाडि बढिराखेको छ, अहिलेको लागि राम्रो छ सेन्टिमेन्ट। अनब्यालेन्स भोल्युममा हेर्ने भने पनि ओभरअल फ्लक्चुएसन्सहरू राम्रो छ, एग्रेसिभ भोल्युम आएको कारणले राम्रो पुस दिन्छ है मार्केटले भन्ने इन्डिकेसन देखिन्छ भोल्युमबाट। अर्को एकदमै पोजिटिभ फ्याक्टर भनेको मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको हामीले ओभरअल लाइनहरूलाई ट्र्याक गर्ने भने राम्रो छ, बाइङ सिग्नल्सहरू भ्यालिड छ होइन, नराम्रो सिग्नल्सहरू इन्डिकेट गरेको देखिएन है त।
र अर्को हामीले कुरा गर्ने हो भने सुपर ट्रेन्डबाट पनि हामीलाई बाइङ सिग्नल भ्यालिड छ र 20 दिनको मुभिङ एभरेजभन्दा हामी धेरै नै माथि छौँ भनेपछि अहिलेको लागि पोजिसन स्टेबल नै छ। 2700को रिजन आसपास मार्केटले टेस्ट गर्छ भने पनि कुनै पनि इन्डिकेटरले सेल सिग्नल दिने जस्तो छाँटकाँट चाहिँ दिएको देखिएन है त। ओभरअल अब हाइकेन एसी क्यान्डलस्टिकमा के छ हामीले त्यो पनि एकचोटि ट्राई गरौँ। बाइङ सिग्नल भ्यालिड छ, राम्रो इन्डिकेसन छ, अलमोस्ट यसलाई पनि ब्रेक गरेछ भनेपछि त हाइकेन एसीले त हामीलाई सिधै 2770को नेक्स्ट टार्गेट छ भनेर इन्डिकेट गरिराखेको देखिन्छ। पोजिटिभ इन्डिकेसन नै छ अलमोस्ट सबै इन्डिकेटर्सहरूबाट आजको डेटमा है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नुभन्दा अगाडि आजको मार्केटको चाहिँ हामीले सब इन्डेक्स ट्र्याक गरौँ है। ल सब इन्डेक्समा ब्याङ्किङ सब इन्डेक्स अलिकति बढ्यो, डेभलपमेन्ट ब्याङ्कमा ड्रप, फाइनेन्समा ड्रप, होटलमा ड्रप छ, हाइड्रो पावरमा सामान्य इन्क्रिमेन्ट, इन्भेस्टमेन्टमा पनि स्लाइट इन्क्रिमेन्ट, लाइफ इन्सुरेन्समा स्लाइट इन्क्रिमेन्ट। सबैभन्दा मेजर इन्क्रिमेन्ट आज अदर सेक्टरमा छ भने अरू सबै सेक्टरहरूमा चाहिँ सामान्य वृद्धि मात्रै हामीले पाएका छौँ। आजको अब 10.4 अरबको ट्रेडिङ भोल्युम आउँदा पनि अपी पावर कम्पनी, जीवन विकास लघुवित्त, मकर, माछापुच्छ्रे ब्याङ्क, नेपाल ब्याङ्क, प्रभु ब्याङ्क, एससीएलआइसी र युनिलिभर जस्ता स्टकहरूमा हामीले कुनै पनि प्रकारको चेन्जेसहरू चाहिँ पाएनौँ है त। र आजको वृद्धिमा 149 स्टकहरूमा डिक्रिमेन्ट छ भने 87 स्टकहरूमा हामीले इन्क्रिमेन्ट पाएका छौँ। टप 10 गेनर्समा जाने भने विन नेपाल लघुवित्त कन्टिन्युस 3 दिन भइसक्यो लगातार 10 पर्सेन्टेजको गेन मात्रै दिइराखेको छ, एकदमै म्यासिभ गेनमा छ यो स्टक होइन। हामीले राम्रै फ्लक्चुएसन्सहरू पाएका छौँ यो स्टकबाट। अर्को हेर्ने हो भने जिएलबिएसएल है, गुराँस लघुवित्त 10 पर्सेन्टेज, इएनएलमा 10, जिएमएलआई आइपिओ भइहाल्यो यसमा पनि 10 पर्सेन्टेज, पिएचसिएलमा 65को प्ले हुनसक्छ 9.65, एलआइसिएन 7 पर्सेन्टेज, इएचपिएलमा 7.26, एचआरएलमा विथ भेरी एग्रेसिभ भोल्युम 80 करोडभन्दा माथिको भोल्युम आएको छ आज 6.8 पर्सेन्टेज, रावामा पनि राम्रो इन्क्रिमेन्ट 5.6 र एलएलबिएसमा पनि 4.85 पर्सेन्टेजको इन्क्रिमेन्ट हामीले पाएका छौँ है त आज। र टप 10 लुजर्समा जाने हो भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा नेगेटिभ 10 पर्सेन्टेज लागेको छ है। अब रिस्क छ एकदमै, सो हेर्नु पर्यो हजुरहरूले यस्तो स्टकमा। बिइडिसीमा 8.5 पर्सेन्टेज, 8.9 पर्सेन्टेज, इडिबिएलमा 6 पर्सेन्टेज, बिएनएल 5.8, जिआरडिबिएल 5.6, युएसएलबीमा 4.47, सिआरबिएल 4.43 र नेपाल फाइनेन्समा 4 पर्सेन्टेजको ओभरअल हामीले आज ड्रप पाएका छौँ है त। र अब हामी टप 10 टर्नओभरको स्टकहरू ट्र्याक गरौँ। एचआरएलमा आज 82 सिआरको ट्रेडिङ भोल्युम आएको छ, म्यासिभ भोल्युम छ आज। एनआरआइसीमा 51 सिआर, पिएचसिएलमा 29 सिआर, एनआरएनमा 22, सिआरडिसीमा 20 करोड, रिलायन्स फाइनेन्स 17, सानीमाई हाइड्रो पावरमा 16 करोडको ट्रेडिङ भोल्युम छ, एसएपिडिबिएलमा 15 करोड, जिएलबिएसएलमा 14 करोड र एनएबिबिसीमा पनि 14 करोडको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ। युनिट ट्रेडेडको हिसाबले कुन छ आज? एचआरएलमा लगभग 9 लाख किता ट्रेड भएछ आज, एकदमै म्यासिभ भोल्युम छ। एनआरआइसीमा 4,90,000, केबिएल 4,70,000, पिएचसिएल, प्रभु ब्याङ्क, सानीमाई हाइड्रो पावर, हिमालयन ऊर्जा, एलइसी, जिएचएल, रिलायन्स फाइनेन्स जस्ता स्टकहरूमा 2 देखि 3 लाखसम्मको ट्रेडिङ भोल्युम हामीले पायौँ है त। ओके, अब न्युजहरू के के छ हामीले हेरौँ। प्रि ओपन सेसनमा करिब 8 अङ्कले बढेको थियो मार्केट है। सुनको मूल्यमा वृद्धि भएको छ भने हेर्नु होला कति छ रेट होइन, रेट मेन्सन रहेनछ। अरू कुराहरू त नर्मलै छ, अरू कुराहरू त्यस्तो एकदमै मार्केटलाई असर गर्ने खालको कुराहरू त केही पनि देखिएन है त। ओके, ल अब हामीले आजको ट्रेडर फ्लोर सिट ट्र्याक गरौँ। के छ मेजर ब्रोकरहरूको बाइङ सेलिङ। 58 नम्बर ब्रोकर नासा सेक्युरिटिजमा हेर्ने भने आज बाइङ नै धेरै देखिएको छ, सो 58लाई एकचोटि हामीले ट्र्याक गर्न सकिन्छ। 45मा पनि आज अलिकति बाइङै रहेछ है, सो 45लाई पनि एकचोटि हामीले ट्र्याक गरौँ। 44को सिमिलर नै छ, सानी सेक्युरिटिजमा पनि सेलिङ धेरै छ आज, अनलाइनको पनि सिमिलर हो, अलिकति बाइङ धेरै छ। ल भिजन सेक्युरिटिजको अलिकति सेलिङ छ आज। ओके, श्रीहरि 56को अलिकति बाइङ रहेछ है, ल 56लाई पनि हामीले ट्र्याक गरौँ र 45लाई ट्र्याक गरौँ। अर्को भनेको हाम्रो दिप्सिका धितो पत्र कारोबार सिमिलरै छ र सेयर प्रो सेक्युरिटी 65 नम्बर ब्रोकरलाई पनि एकचोटि ट्र्याक गरौँ, धेरै पछि आएको रहेछ होइन। 65मा त पिएचसिएलकै प्ले पनि हुनसक्छ, डिस्ट्रिब्युसन पनि हुनसक्छ, हेर्दै जाउँ है त। ल के रहेछ आज। ल ब्रोकरको ट्रेड समरीमा जाउँ हामी, त्यसपछि सुरुमा 58 नम्बर ब्रोकरलाई ट्र्याक गरौँ। 58मा के छ, एनआरएन किनेकै देखिन्छ आज पनि, मजाले किनेको रहेछ, 60,000 युनिट छ, 20,000 जति एक्स्ट्रा एडिसन छ। कुमारी ब्याङ्क किनेको छ, हिमालयन रिइन्सुरेन्स बराबरी छ बाइङ सेलिङ हामीले 58को हेर्ने भने। 45को के छ अवस्था, 45 नम्बरमा एसएचपिसीको 2 लाख किताको बाई छ भने सेलिङ 1,80,000को छ भनेपछि मेजर ब्रोकर नै यही छ, किनबेच यसले नै गरिराखेको छ एसएचपिसीमा। सो सानीमाई हाइड्रो पावर तपाईँहरूसँग छ भने मेजर ब्रोकर 45लाई ट्र्याक गर्दा हुन्छ है।
जिएलबिएसएलमा बाई रहेछ श्रीहरि सेक्युरिटिजको है, 30,000 किताको बाई छ भने सिजिएस बेचेको रहेछ 3 करोड चान्चुनको है त। सो मेजर बाई भनेको एचआरएल र जिएलबिएसएलमा देखिन्छ है त। अर्को 65 नम्बर सेयर प्रोबाट के भइराखेको छ त्यो पनि ट्राई गरौँ। पिएचसिएल किनेको छ, पिएचसिएल बेचेको पनि छ, सो एक्सपेक्टेड नै थियो होइन, यही आउला जस्तो लागेको थियो। ठिक छ, पिएचसिएलमा बाइङ सेलिङ दुइटै देखिएको छ। एभरेज किनेको प्राइस भनेको 695 छ भने सेल भनेको 685 देखिन्छ पिएचसिएलमा आज है त। ल अब अरू स्टक क्वेरिजहरू हजुरहरूको के छ हेर्नतिर लागौँ। र तपाईँहरू पनि यदि स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस भनेर छ, तपाईँहरूले युज गर्न सक्नुहुन्छ है त। यही बुल हाउस भनेर छ, यो फर्स्टको जुन नेम छ यही बुल हाउस छ, हजुरहरूले युज गर्न सक्नुहुन्छ। ल अब तपाईँहरूको स्टक क्वेरिजहरू अहिले के के छन् हामी हेर्नतिर लागौँ। र यदि तपाईँहरू हामीसँग ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँनिर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। फर पेड ग्रुप भनेर हजुरहरूले हामीलाई मेसेज सेन्ड गर्नु होला है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू हामी हेर्नतर्फ लागौँ। न्युएस्ट कमेन्ट्समा जाउँ हामी, त्यसपछि हामी टप कमेन्ट्समा जाउँ है त। ओके, टप कमेन्ट्समा जाउँ। फिबो चलाउन सिकाइदिनु न सर, thank you भन्नुभएको छ। अब फिबो चलाउन कसरी फर्मेसन हुन्छ होइन, सबै इन्डिकेटरहरूको फर्मेसनदेखि लिएर चलाउने कसरीदेखि लिएर टेक्निकल क्लासेसहरूदेखि लिएर फिजिकल नै होइन, टेक्निकल क्लासेसमा पनि फिजिकल क्लासेसहरूदेखि लिएर इच एन्ड एभ्री कुराहरू चाहिँ हामीले अब छिटै नै प्लान गरिराखेको छौँ होइन। होपफुल्ली नेपाली नयाँ वर्ष पछिसम्ममा चाहिँ त्यो सक्सेस हुन्छ होला, हेर्दै जाउँ होइन। त्यो भयो भने सो सबै प्लान भइराखेको छ, त्यसपछि हजुरहरूले मजाले सिक्न सक्नुहुन्छ। छिटै नै क्लासेसहरू आउनेवाला छ है त। फिजिकल क्लासेस चाहिँ मोस्ट प्रोभाब्ली मलाई चाहिँ अलिक चित्त बुझ्ने क्लासेसहरूमा पर्छ होइन। अब फीहरू डिफ्रेन्ट नै हुन्छ। अब जस मार्केटमा के चलिराखेको छ हामीले त होइन त्यो युज गरिराखेका छैनौँ होइन, कम्पिटिसनहरूभन्दा पनि अलि डिफ्रेन्ट लेभलमै हामीले बनाउने गर्दाखेरि, किनभने बुल हाउस इन्भेस्टमेन्टले डिफ्रेन्ट नै गरिराखेको छ सबै कुराहरूमा हामीले हेर्ने हो भने, र क्लासेसहरू पनि डिफ्रेन्ट वेकै हुन्छ, डिफ्रेन्ट प्लेटफर्म नै हुन्छ सबै कुराहरू, इच एन्ड एभ्रिथिङ। सो छिटै नै त्यसको अनाउन्समेन्टहरू आउँछ होला, विथिन 2 to 3 months आउन सक्छ है। सो त्यसको लागि वेट गर्नु होला, ढिलोमा पनि 2-4 महिनामा चाहिँ आउनु पर्ने हो। सो त्यसको लागि चाहिँ हजुरहरू पनि प्रिपेयर्ड भएर बस्न सक्नुहुन्छ है। त्यसपछि ट्रेडिङ सेटअप, ट्रेडर हबहरू, डिफ्रेन्ट कुराहरू प्लान भइराखेको छ बुल हाउस इन्भेस्टमेन्टबाटै। सो त्यसको लागि चाहिँ अब बिस्तारी प्रोसेस अगाडि बढ्दैछ, हेर्दै जाउँ है त कहिलेसम्म चाहिँ अनाउन्स हुन्छ। लभ your analysis sir भन्नुभएको छ, thank you so much है। युएनएलबीको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। युएनएलबीमा, ल युएनएलबीको 3 मन्थ्समा जाउँ। ल युएनएलबीमा 49को छ है, 7400 र फर्स्ट टार्गेट 2800को देखिन्छ है। वाचलिस्ट पनि ल्याउनु है सर क्लोज ग्रुपमा, हजुरको गाइडेन्स is just wow भन्नुभएको छ, thank you so much. वाचलिस्टले आज राम्रै गेन दिएको छ होइन, आज त सर्किट लेभलतिर छ स्टकहरू, बधाई छ है त हजुरहरू सबैजनालाई। UNHPL, UPCL, which one is better for mid term, thanks Bull House भन्नुभएको छ। मिड टर्मलाई युएनएचपिएलको सेटअप के छ? अब युएनएचपिएल 340तिर सस्टेन गर्छ भने लिनु होला, 420को मिड टर्म टार्गेट राखेर। युपिसिएल अहिलेको फर्मेसन हेर्दा त युपिसिएल ठिकै छ, तर लार्ज क्याप हो है, युएनएचपिएलले अलिक क्विक दिन सक्ला। टार्गेट लेभल 1 चाहिँ सिमिलरै देखिन्छ। सो 320को सस्टेन देखिन्छ भने यता पनि आँखा लाउन सक्नुहुन्छ युपिसिएलमा है। एनजिपिएलमा इन्ट्री गर्दा ट्रेडको लागि कस्तो होला प्लिज मेन्सन गरिदिनु होला भन्नुभएको छ। एनजिपिएलमा ट्रेडको लागि not bad, setup त ठिकै नै देखिएको छ, टेस्ट पनि आएको हो, इन्क्रिमेन्टमा छ। 300को फर्स्ट टार्गेट, 320को सेकेन्ड टार्गेट है short term. Good analysis sir भन्नुभएको छ, thank you so much हजुरलाई अनन्त श्रेष्ठजी। रावा 775मा बाई गरेको आज 960मा सेल गरेँ, गल्ती त गरिनँ नि दाइ, 750को अल टाइम हाई ब्रेक गरेको छ, फेरि कतिमा बाई गर्दा हुन्छ भन्नुभएको छ। प्रफिट आएको कुरालाई गल्ती भन्ने मिलेन, तर सस्टेन राम्रो दिएको छ अहिलेको लागि है, कन्डिसन ठिकै नै छ। 940तिर ड्रप आएर सस्टेन गर्छ भने एड गरेर 1000को टार्गेट राख्दा हुन्छ है। मैले फर्स्टदेखि भनिराखेको हो 1000 1000 1000 टार्गेट भनेर, यसले 1000को टार्गेट मिट गर्न आँटेको छ है। अब दोर्दी खोलाको राइट सेयर खान कस्तो हुन्छ यो प्राइसमा? अब तपाईँ लङ टर्म हेर्नुहुन्छ भने ठिक छ, सर्ट टर्म हो भने चाहिँ क्यास फ्रिज हुन्छ। नर्मली मैले चाहिँ खाइराखेको हुँदैन, सो आफ्नो चोइस हो। क्यास फ्रिज हुँदा त्यति प्रब्लम हुँदैन, मिड टर्म लङ टर्म हेर्छु भन्नुहुन्छ भने ठिक छ है। युएमआरएच हेरिदिनु न, खासै राम्रो देखिएन भन्नुभएको रहेछ। अब 740 सस्टेन गरुन्जेलसम्म ठिक छ, 800को टार्गेट हो, तपाईँले स्टप लस 695को राखेर अगाडि बढ्न सक्नुहुन्छ है। सम्पदा एन्ड एसिएल बिएसएलको टार्गेट, ल एसिएल बिएसएलले ओके टार्गेट लेभल 1 मजाले हिट गरेको छ, टार्गेट लेभल 2 पनि हिट भयो, टार्गेट लेभल 3 भनेको 1320को छ। सम्पदा लघुवित्तको कुरा गर्नुहुन्छ भने यसमा पनि ठिकै छ सेटअप, 1070को टार्गेट 1 भने 1170देखि 1200को टार्गेट 2 है। सर अहिले कुन सेक्टर सर्ट टर्म, सेक्टर भन्दा पनि स्टकलाई प्रायोरिटीमा राख्नु होला। होटल सेक्टरको स्टकहरू पनि छ कुनै कुनै होइन, हाइड्रो पावरकै स्टकहरू पनि छ कुनै कुनै, हाइड्रो पावर टप रेसिस्टेन्समा पुगे पनि र अदर सेक्टरलाई पनि प्रायोरिटीमा राख्नु। मिड टर्म हेर्दै हुनुहुन्छ भने लाइफ इन्सुरेन्सहरूतिर ट्राई गर्नु, ब्याङ्किङ सेक्टर हेर्नु होला होइन। हाइड्रोको हाई क्याप स्टकहरू के गर्ने होला, होल्ड कि सेल? अब स्टकमा डिपेन्ड गर्छ कस्तो खाले स्टक छ होइन, हेभिली एकुमुलेटेड जस्तै एसएचपिसी छ एकदमै हेभिली एकुमुलेटेड, अब त्यस्तो स्टकमा डिफ्रेन्ट स्ट्राटेजी अपनाउने हो कि होइन। अरू कुनै कुनै स्टकहरू हुन्छ अब एउटै सिमिलर लेभलमा चल्ने, भोल्युम पनि नआउने होइन, बाइङ इन्ट्रेस्ट पनि नआउने, बढ्दा पनि सेलिङ प्रेसरहरू झ्याम कि झ्याम आउने, त्यस्तो स्टक छ भने चाहिँ मिलाउन सकिन्छ है। फन्डामेन्टल कस्तो स्टक छ र एकुमुलेसन कस्तो भइराखेको छ हाई क्यापमा, त्यस्तो स्टक छ भने चाहिँ ठिकै छ है। सास ऊर्जाको एनालाइसिस प्लिज भन्नुभएको छ। सास ऊर्जा फन्डामेन्टल भेरी गुड स्टक, 520को फर्स्ट टार्गेट भने 560देखि 70को सेकेन्ड टार्गेट। सिएफसिएलको what to do भन्नुभएको छ। सिएफसिएलमा त अब टेस्ट आउन सक्छ है, 560 आसपासको, 550देखि 60को 70को रेन्ज टेस्ट आउन सक्छ। सस्टेन गर्यो भने एडिसन्सको लागि हेर्नु होला, 680 नै हुन्छ तपाईँको टार्गेट है। माथिल्लो रिजनमा किन्नु भएको छ, रेसिस्टेन्स लेभलमा यसो वाच गर्नुपर्ने हो, जस्तै यो लेभलको ब्रेकआउट दियो, ब्रेकआउट दिइसकेपछि अब कस्तो सस्टेन हुन्छ त्यसलाई हेरेर मात्रै लिनुपर्ने हो। क्विक डिसिजन हुँदाखेरि कहिलेकाहीँ धेरै घाटा हुन सक्छ है। युएसएलबीको ब्रेकआउट देला जस्तो छ, हेरिदिनु न भन्नुभएको छ। ब्रेकआउट दिएको हो, टेस्ट पनि आएको छ। सो 1800 सस्टेन हुन्छ भने बाई गर्नु होला, 2000को फर्स्ट टार्गेट हो र सेकेन्ड टार्गेट 2300सम्मको पनि जान सक्छ यो स्टकमा है। सास ऊर्जाको मेन्सन गरिहालेँ। जिएमएफआइएलको ब्रोकर होल्डिङ हेरिदिनु न, thank you भन्नुभएको छ, you're welcome. जिएमएफआइएलमा 58 नम्बरको छ, 27,000 किता 554को एभरेज रेटमा है त। आइएलआईको फुल ओके एनालाइसिस गरिदिनुहोस् भन्नुभएको रहेछ। ओके म त बुझिनँ नि है। आइएलआईमा के छ हेरौँ है त। ल आइएलआईमा ठिकै छ त पोजिसन, एउटा रेसिस्टेन्स लेभलमा अलिकति रियाक्ट गरेको छ, 540को नेक्स्ट टार्गेट छ भने अल्टिमेटली 600को टार्गेट हुन्छ यो स्टकमा है त। नबिलको बाइजन र ब्रोकर होल्डिङ, यिनीहरूमा त ब्रोकर होल्डिङ हेर्नै पर्दैन ब्याङ्कमा त्यस्तो होइन, किनभने यो ब्रोकरले नै उचालेर त्यसरी लान्छ भन्ने खालको पोटेन्सियल बोकेको स्टकहरू होइन। टार्गेट लेभल 1 510को राख्नु होला, टार्गेट लेभल 2 535को छ है त। सर हाइड्रो कहिले बढ्ला भन्नुभएको छ, अल टाइम हाई पुगिसक्यो हाइड्रोको सेक्टर, अब कहिले बढ्ला भनेर बसेर भएन नि, इन्डिभिजुअल स्टक फोकस गर्नु होला है। गुरु भोलि आरबिसिएलको टेक्निकल एनालाइसिस गरिदिनु होला भन्नुभएको छ। आरबिसिएल ठिकै छ पोजिसन है, 15,000 तोड्यो भने त तपाईँलाई ऱ्यापिडली कहाँ गएर रोकिने भन्ने कुरै फिक्स छैन यसको, 16,400देखि 500सम्मको रिजनसम्म टार्गेट बस्न सक्छ। एनएफएस बाई गरे आज 832मा के होला, thank you for analysis भन्नुभएको छ। 832मा किन्नुभयो भने 800को रेन्जमा त आजै आइपुगेछ है। अब ब्रेकआउट दिएको छ, रिट्रेसमेन्ट कहाँसम्म आउला भन्नुहुन्छ भने 760सम्म आउला वर्स्ट केस, नभए 780सम्म चाहिँ आउला है। सो 750देखि 60सम्मको रेन्ज आउन सक्छ। स्टप लस 700को रिजन छ, फर्स्ट टार्गेट 850, सेकेन्ड टार्गेट 960देखि 80सम्म हुन सक्छ हजुरको लागि है। एसएमएचएलको 6 मन्थ्सको होल्डिङ, एसएमएचएलमा त्यही हो 65 नम्बरकै हो होल्डिङ नै होइन, पुरै नै यसमा त्यही हो 6 लाख किता जति छ, 65 नम्बर ब्रोकरको होल्डिङ देखिन्छ है त अहिलेको लागि। जिएमएलआई कतिसम्म पुग्ला, यसको कतिसम्म पुग्ला भनेर मास सेन्टिमेन्टले मात्रै डिटरमाइन गर्न सक्छ है। अहिले टेक्निकल टुल्सहरू, यसको फन्डामेन्टल की रेसियो के छ त्यो कुरा कुनैले पनि डिटरमाइन गर्न सक्दैन। जब यहाँनिर यत्रो ठुलो क्यान्डल म्यासिभली रेड क्यान्डल स्टिकको फर्मेसन हुन्छ त्यही दिन हजुरले एक्जिट पोजिसन सेट गर्नु होला, त्योभन्दा अगाडि एक्जिटको लागि हेर्नु परेन है त। गुड एनालाइसिस सर, युपिसिएल त घट्यो सर, कतिसम्म घट्न सक्छ होला हेरिदिनु न भन्नुभएको छ। युपिसिएल ठिकै छ त, घट्न सक्ने चान्सेस 290सम्म छ। राइजमा तपाईँको 315देखि 20 तोडेन भने एक्जिट पोजिसन मिलाउने है। नेप्से इन्क्रिज हुँदा नि फाइनेन्स सेक्टर किन 2 दिन नेप्से डिक्रिमेन्टमै बढ्यो नि त, त्यही भएर है। इन्क्रिज भइसकेपछि रिट्रेसमेन्ट पनि खोज्छ नि त मार्केटले, हो त्यही खोजिराखेको छ। एसपिपिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ, एसपिपिएलमा त को छ 58 नै होला। ओके 58को 3,90,000 किता छ भने 35 नम्बरको 2.79 युनिट्स चाहिँ छ है। 58ले एसएचपिसी सेल दिएको रहेछ, 58लाई होइन 45लाई ट्र्याक गर्नु है एसएचपिसी तपाईँसँग छ भने मेजरली। सर नमस्कार भन्नुभएको छ, युएनएचपिएल भइहाल्यो। एमडिबीको टार्गेट भन्नुभएको छ, एमडिबीमा मितेरी डेभलपमेन्ट ब्याङ्कको त टार्गेट लेभल 1 भनेको 755 to 65 के रिजन देख्छु अहिलेको लागि है।
एनआरआइसीको बारेमा एनालाइसिस। एनआरआइसी ठिकै छ त, अल टाइम हाईमा बसिराखेको छ। टेस्ट आउँछ 1000को भने किन्नु होला तपाईँहरूले, 950को स्टप लस रहन्छ होइन। एउटा मेजर एसिस्टेन्सलाई ब्रेक गरेर अब 1070तिर, सरी 1170तिर लम्किन सक्छ यो स्टक एनआरआइसी है। सर मैले गरेको कमेन्ट हजुरकोमा देखाउँदैन किन होला, एसपिएचएलको बारेमा भन्नुभएको छ, देखाइराखेको छ है। एसपिएचएलको बारेमा हेर्नुपर्दा ठिकै छ, रिट्रेसमेन्ट एउटा टेस्ट आएको छ। अब राइजमा 900 तोडेन भने एक्जिट पोजिसन हेर्नु, तोड्यो भने ठिक छ है। एनएमएफबिएस एन्ड जोशीको एनालाइसिस प्लिज, thank you भन्नुभएको छ। अब एउटा फन्डामेन्टल भेरी गुड स्टक रहेछ, एउटा फन्डामेन्टल not good stock रहेछ है। एनएमएफइएसको कुरा गर्नु पर्दाखेरि ठ्याक्क यो ब्रेकआउट दिन्छ भने मजाले तपाईँको फेरि 1500 आसपास पुग्न सक्छ। मिड टर्मको लागि राम्रो स्टक छ एनएमएफइएस। जोशी हाइड्रो पावर राइजमा 445 to 50 तोडेन भने एक्जिट हेर्न मिल्छ है त। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much हजुरलाई। एनएसडिएलको बाई रेन्ज, एनएसडिएलको बाई रेन्ज भनेको 850तिरको देखिन्छ भने 800को स्टप लस रिजन हुन्छ तपाईँको लागि है। फर्स्ट अनि फुल एनालाइसिस अफ एसएचएलबी एसएमबी। एसएचएलबीमा के छ ल, एसएचएलबीमा तपाईँले 2520को स्टप लस राख्नु होला, 2900को चाहिँ टार्गेट छ। सपोर्ट माइक्रो फाइनेन्स बाइङको लागि 2800को रिजन ठिक छ, 2620को स्टप लस छ, 3200को फर्स्ट टार्गेट, 3500को सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। इडिबिएलको भइहाल्यो। आरएजिसिएलको टार्गेट भन्नुभएको छ, आरएजिसिएलको टार्गेट रिसेन्ट टाइमको हाई नै हो अहिलेको लागि है, 700को रिजन। एमडिबीको मैले मेन्सन गरिहालेँ। जिबिबिएलको सेल टार्गेट सर भन्नुभएको छ, जिबिबिएलको सेलिङ टार्गेट 1 भनेको 410को एरिया छ, 2 भनेको 445 to 50 है। नमस्कार, न्यादीको एनालाइसिस प्लिज भन्नुभएको छ, नमस्कार हजुरलाई। न्यादीको के छ, न्यादीको ओभरअल ओके सपोर्टलाई अलिकति ब्रेकडाउन दिएको रहेछ भनेपछि 640तिर आउँछ भने ठिकै हुन्छ, 720को फर्स्ट टार्गेट है त। एलआइसिएनको टार्गेट भनिदिनु न भन्नुभएको छ, एलआइसिएनमा इन्क्रिमेन्ट छ, रिसेन्ट टाइमको साइडवेजलाई ब्रेकआउट दिएको छ, 1200को फर्स्ट टार्गेट राख्नु होला, 1280को सेकेन्ड टार्गेट है। अनि समताको टार्गेट प्लस 3 मन्थको ब्रोकर होल्डिङ हेरिदिनु न सर, thank you भन्नुभएको छ। समताको टार्गेट, समता घरेलुको फर्स्ट टार्गेट हिट भयो, सेकेन्ड टार्गेट भनेको 1000को रिजन छ। समता घरेलुको 3 मन्थ्सको हेर्ने हो भने 73को 8000 किता देखिन्छ है त। लेखराज घिमिरेजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एचआइडिसिएलको सेल टार्गेट भन्नुभएको छ, एचआइडिसिएलको सेलिङ टार्गेट 1 भनेको 280देखि 90को रिजन छ अहिलेको लागि है त। Shishir Suryavanshiji thank you so much हजुरलाई फर लभ रियाक्सन्स। राधीको सेल टार्गेट, ओके राधीको सेलिङ टार्गेट 1 भनेको अहिलेको लागि 425देखि 45को एरिया छ है। सर एचआरएलको टार्गेट प्लिज भन्नुभएको छ। एचआरएलले अब after long time sideways play दिएको थियो है, साइडवेज प्लेको ब्रेकआउट दिएको छ आज आफ्टर भेरी लङ टाइम, एउटा राम्रो साइडवेज मोमेन्टमको ब्रेकआउट चाहिँ दिएको छ। अब तल जाँदाखेरि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि 890देखि 900को रिजन भनेको तपाईँको लागि बाइङ जोन, 840 भनेको स्टप लस जोन र तपाईँको लागि 1000 भनेको चाहिँ टार्गेट भनेर एचआरएलमा सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ है। रिलायन्स फाइनेन्स हेरिदिनु न, आरएलएफएल। रिलायन्स फाइनेन्सको लागि अब 630को टेस्ट गयो भने हेर्नु होला, 720को नेक्स्ट टार्गेट हुन सक्ला है। सस्टेन हेर्नु पर्यो लोवर रिजन ड्र्याग भइराखेको बेलामा। घलेम्दी हाइड्रो पावरमा के छ त ओभरअल? ओके 240को ब्रेकआउट हुन्छ भने 270को टार्गेटमा लिन मिल्छ घलेम्दी हाइड्रो पावर। सासको मैले मेन्सन गरिहालेँ। सानिमाको टार्गेट भनिदिनु न भन्नुभएको छ। सानिमा ब्याङ्कमा ठिक छ, ओभरअल ब्रेकआउट दिन खोजिराखेको छ। त्यसपछि 330को टार्गेट मिनिमम पनि मिड टर्म हो भने त 360देखि 80को टार्गेट राख्नु होला है सानिमा ब्याङ्कमा। Rai Rudra Singhji thank you so much हजुरलाई for love reactions. MHCL buy sell zone please भन्नुभएको छ। एमएचसिएलको के छ अवस्था? एमएचसिएलको अवस्था ठिकै नै देखिएको छ अहिलेको लागि है। 585को सस्टेनसम्म त्यस्तो आत्तिनु परेन, 680को नेक्स्ट टार्गेट देखिन्छ एमएचसिएलमा अहिलेको लागि। सिआरजिसीको डिप एनालाइसिस भन्नुभएको छ। सिआरजिसीमा ठिक छ त, अल टाइम हाई भत्काएको छ होइन, 2125 सस्टेन गरुन्जेल त्यति आत्तिनु परेन सिआरजिसीको लागि है। Bhupendra Shresthaji thank you so much हजुरलाई फर लभ रियाक्सन्स। राजेन्द्र दङ्गोलजी हजुरलाई पनि thank you so much for love reactions. पिएमएलआईको target sir भन्नुभएको छ। पिएमएलआईको लागि टार्गेट 1 भनेको 600, टार्गेट 2 भनेको 660 छ है त। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much mister Pasha हजुरलाई। नमस्कार दाई भन्नुभएको छ, नमस्कार है। एचआरएलको भइहाल्यो। सिएलआई र सर्वोत्तमको सेलिङ हेरौँ है। ओके सिएलआईको लागि अब यो 765 तोड्छ भने 810 र सर्वोत्तम सिमेन्ट एकदमै राम्रो छ, फन्डामेन्टल देखि नै रहनु भएको छ हजुरहरूले न्युजहरू होइन। 850को रिजन फर्स्ट टार्गेट, 960देखि 1000को सेकेन्ड टार्गेट छ सर्वोत्तम सिमेन्टमा है त। अहमदजी thank you so much हजुरलाई for love reactions. Nepali village channel thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। सो दुइटै कमेन्ट्स उहाँको रहेछ, thank you so much है त हजुरलाई for love reactions. So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो यो फ्री टेलिग्राम ग्रुपहरूमा र हाम्रो फ्री जुन यहाँनिर सर्भिसेसहरू छ जोडिन चाहनुहुन्छ भने यही लिङ्कबाट हजुरहरूले क्लिक गरेर जान सक्नुहुन्छ। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा कन्ट्याक्ट गर्नुहोला है त। Happy trading everyone.